फिलिप्पी 2 अध्याय है, फिलिप्पी 2 अध्यायबाट तपाईहरुले निकाल्न सक्नुहुन्छ। र फिलिप्पी म भन्न चाहन्छु, पाठ गर्नको लागि, 6 देखि तपाईहरुले पाठ गर्न सक्नुहुन्छ। 6 देखि लिएर फिलिप्पी 2 अध्यायको 6, 7, 8 सम्म पढ्न सक्नुहुन्छ। म यसरी पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, Who being in the form of God thought it not robbery to be equal with God, but made himself of no reputation, and took upon him the form of a servant, and was made in the likeness of man. And being found in the fashion as a man, he humbled himself and became obedient unto death, even the death of the cross. हुन्छ, कसैले पाठ गर्न सक्नुहुन्छ?
परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरा एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो।
आमेन। अनि आज हामीले वचन हेर्न गइरहेका छौँ। अनि ख्रीष्टको शरीर जो हामी हौँ, यसको बारेमा विशेष गरेर हामी हेर्न गइरहेका छौँ। र जसरी उहाँ शरीर बनिनुभयो, त्यसरी नै हामी ख्रीष्टमा जोडिँदाखेरि हामीमा के हुन्छ भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। यहाँ जब हेर्नुहुन्छ, यो त्यही व्यक्ति हुनुहुन्छ जसको बारेमा पावलले भन्दै हुनुहुन्छ, जो त्यही मानिस हो जो सबै मानिसहरूको बीचमा हिँड्ने गर्दथ्यो, त्यही मानिस हो जो रोगी बिमारीहरूलाई निको बनाउने, अन्धहरूलाई दृष्टि दिने, है, त्यही मानिस हो जो नबोल्नेलाई बोल्ने तुल्याउनुहुन्थ्यो, है, त्यही मानिसको बारेमा भनिँदैछ। अनि त्यो मानिस चाहिँ अनि परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो, अर्थात् बराबरी भनेको एउटै परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ परमेश्वर आफूलाई रित्याउने काम चाहिँ उहाँले गर्न थाल्नुभयो। अनि रित्याउने काम चाहिँ के गर्न थाल्नुभयो भने उहाँले सबै थोकहरूको सृष्टिकर्ता परमेश्वर, जो आदिमा भनिन्छ, उत्पत्तिको 1मा भनिन्छ, आदिमा हैन परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि उहाँ यूहन्नाको 1:1 बताउँदछ, 1, 2, 3 जब हेर्नुहुन्छ त्यहाँ बताउँदछ उहाँ बिना कुनै पनि थोकहरू बनिएन। आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन उहाँसँग, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ प्रकट गर्ने गर्दछ। र उहाँले सबै कुराहरू बनाउनु भयो, सबै ब्रह्माण्ड नक्षत्र सबै कुराहरू बनाइसकेपछि पनि एउटा स्थिरताको समयहरू दिनुभयो। र बनाइसक्दा पनि सबै कुराहरू असल हुँदा हुँदा पनि अनि केही कारणवश केही त्यसको तत्त्व जुन पैदा भयो आकाशमा, त्योले गर्दाखेरि सबै उहाँले बनाएको संरचनाहरू तोडफोड मरोड गरिदियो। परमेश्वरले बनाउनु भएको यो सुन्दर यो पृथ्वीलाई पनि ध्वस्त बनाइसक्यो, जसलाई चाहिँ आफ्नो एउटा आराधनाको लागि बनाउनु भएको थियो, त्यो चाहिँले आफैमा गद्दारी, आफैमा घमण्ड, आफैमा ठुल्ठुलो सम्झिकन अनि ऊ त्यो करूब जो मुख्य अगाडि थियो, त्यो करूब चाहिँ आराधनाको पदबाट अनि खसाल्यो र खसालिसकेपछि तल भुइँसम्म खसालियो र भुइँमा खसालिँदाखेरि भएको सबै थोकहरूलाई तहस नहस गरिदिन्छ। र परमेश्वरले अन्धकार र उज्यालोलाई छुट्याउनुहुन्छ र अन्धकार शैतानलाई रिप्रेजेन्ट गर्छ, अन्धकार अँध्यारोले शैतानलाई रिप्रेजेन्ट गर्छ, उज्यालोले चाहिँ अनि परमेश्वरलाई रिप्रेजेन्ट गर्छ, अर्थात् परमेश्वरलाई अनि चिनाउने गर्दछ। अनि उहाँले अन्धकार र ज्योतिलाई एकअर्काबाट छुट्याउनु भयो र छुट्याइसकेपछि उहाँले चाहिँ सबै कुराहरू असल बनाउन थाल्नुभयो। त्यसपछि गरेर आदमलाई फेरि पनि राखेको कुराहरू हामी देखिन्छ। तर म भन्दैछु तपाईँहरूलाई, परमेश्वर त्यो सिंहासनमा सबै कुराको सृष्टिकर्ता भइकन परमेश्वरले अनि मानिसहरूको लागि अनि मानिसहरूको पापहरू जो आदमले नगर्नुपर्ने काम चाहिँ गरेका थिए, जुन आदमले नगर्नुपर्ने काम चाहिँ आफ्नो श्रीमतीको बहकाउमा आएर आफ्नो श्रीमतीको आज्ञा पालन गरेर जुन चाहिँ तिनले गरे, अनि त्यो सबै मानिसको भित्र अनि पाप चाहिँ पस्यो। यस संसारमा पाप कहिले पनि छिरेको थिएन, तर पाप यस संसारमा आयो। हरेक मानिसले उसले भनोस् या नभनोस्, या गरोस् या नगरोस्, सुनोस् या नसुनोस्, देखोस् या नदेखोस्, तर जन्मजात उसँग के हुन्छ? पाप रहन्छ। ऊ पापी हो, ऊ दोषी रहन्छ। र पाप र पापीहरू सबै चाहिँ नर्कको खाल्टोमा पस्छन्। किनभने परमेश्वरले कहिले पनि अनि मृत्यु बनाउनु भएन, जसको खिलहरू चाहिँ एकदमै भयानक छ, ठुलो छ, त्यसलाई कहिले पनि परमेश्वरले बनाउनु भएन। यो बनिएको त आपसे आप भयो। पापको ज्याला चाहिँ के हो? मृत्यु हो। यसलाई बनाउने कुराहरू भएन, तर यसलाई यस्तो गर्यो भने यसको चाहिँ यो हुन्छ परिणाम भनेर चाहिँ त्यहाँ चाहिँ उल्लेख चाहिँ गरिदिनु भएको थियो। त्यस कारणले त गर्दा अनि जब लुसिफर करूब चाहिँ जब शैतान बन्न पुग्यो, तब त्यस शैतानको ठाउँ भनेको स्वर्ग रहेन, तर रह्यो कहाँ? त्यो व्यक्ति चाहिँ, त्यो करूब चाहिँ सधैँको लागि तल फ्याँक्यो, त्यो ठाउँ चाहिँ रहेन। नरहेपछि उसले जुन यस संसारमा गर्यो तहस नहस र पाप ल्याउने काम गर्यो र उसको लागि एउटा समय निश्चित गरिएको छ। ऊ अहिले चाहिँ नर्कमा छैन, उन अहिले चाहिँ नर्कमा छैन, ऊ आफ्नो ठाउँमा बसिरहेको छ। ऊ शैतान चाहिँ एकदम खुल्ला भएर हिँडिरहेको छ, जसलाई यस संसारको भगवान भनिन्छ, यस संसारको देवता भनिन्छ, यस संसारको परमेश्वर जसलाई भनिन्छ, त्यो चाहिँ भनेको शैतान हो, जसलाई येशू ख्रिस्टले इन्कार गर्नुभयो, त्यसको अगाडि दण्डवत गर्नु भएन। तर मैले जोड्दै गरेको कुरा चाहिँ त्यही परमेश्वर जो सबै थोकको सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, त्यो स्वर्गलाई छोडिकन अनि तपाईँ र मलाई यस्तो प्रेम गरेको कारणले गर्दा यूहन्ना 3:16 बताउँदछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हैन? अनि उहाँले एकलौटे आफ्नो पुत्रलाई यस संसारमा के गर्नुभयो? दिइहाल्नुभयो भनेर भनिँदछ। उहाँले चाहिँ यस्तो प्रेम, त्यो प्रेम चाहिँ तपाईँ र मैले गरेको जस्तो प्रेम होइन। आफ्नो श्रीमान र श्रीमती, आफ्नो आमा र बुवा, होइन, एउटा घर परिवारले गर्ने प्रेम होइन। त्यो प्रेम भनेको ईश्वरीय प्रेम हो, जुन तपाईँ र म योग्यका थिएनौँ, तर त्यो प्रेम चाहिँ उहाँले प्रकट गर्नुभयो। जब त्यो प्रेम प्रकट गर्नुभयो उहाँले, तब परमेश्वर वचन भइकन भए तापनि उहाँ शरीरमा धारण गर्नुभयो। अनि फिलिपीको पुस्तकले बताउँदछ कि उहाँ चाहिँ कमराको धारण गर्नुभयो। कमराको धारण, उहाँले साधारण मानिस हुनुभयो। उहाँले पापलाई देखे तापनि पाप कहिले पनि गर्नु भएन। यस संसारमा पाप चाहिँ रहिरह्यो, तर उहाँले पाप कहिले गर्नु भएन, कहिले पनि गर्नु भएन। तर उहाँ चाहिँ जब 33.5 वर्षको समय आयो, अन्तिम हप्ताभित्रमा उहाँले चाहिँ अनि जब बलिदानीको समय आयो, उहाँले धेरै कुराहरू यो संसारमा छोडेर जानुभयो, धेरै कुराहरू सिकाएर उहाँले जानुभयो। उहाँ आफै पनि एउटा ढोका, आफै पनि एउटा बाटो, आफै पनि एउटा सत्य जीवन भए तापनि उहाँले दिनुपर्ने काम चाहिँ दिएर, छोड्नुपर्ने चिज चाहिँ छोडेर उहाँ चाहिँ जानुभयो हाम्रो बीचबाट। उहाँले आउँदै गर्दाखेरि इजरायलीले कहीँ मलाई स्वीकार गर्छ कि भनेर उहाँले एकदमै स्वागत गरे।
मन्दिरलाई सफा पनि गर्नुभयो येशूले। तर त्यो हेर्दा हेर्दै पनि उनीहरूले धर्मशास्त्रमा उनीहरूले खोजेको भए सायद त्यो कुराहरू पाउनुहुन्थ्यो, तर धर्मशास्त्र अर्थात् यो बाइबल जस्तो खण्डलाई उहाँहरूले अध्ययन गर्नु भएन। अध्ययन नगरेको कारणले गर्दा अनि जे जे पुजारीहरूले भने त्यही त्यही कुराहरूले गर्दा उनीहरू चाहिँ इन्कार गर्न पुगे है। र उहाँ अन्जीरलाई पनि शराब दिँदै गर्दाखेरि उहाँ इजरायलीहरूले रिजेक्ट गरेको देखिन्छ त्यहाँ। अझै तपाईँको हेर्नुहुन्छ भने धेरै कामहरू उहाँले गरेको, सिकाएको कुराहरू देख्दछौँ मत्ती 23 अध्यायमा। अनि तपाईँको प्रभु भोजको बारेमा सिकाएको कुराहरू देख्दछौँ है। धेरै कुराहरू उहाँले बताउनु भएको छ। तर उहाँ चाहिँ जब पक्राउ पर्नुहुन्छ, उहाँलाई कोर्राको चोट लगाइन्छ, उहाँलाई भनिँदछ कि उहाँ चाहिँ है एकजना यशैया 53 को 4 र 5 पढिदिनुहोस् त, के लेखेको छ? यशैया 53 को 4 र 5। काम गरिदिनु होला।
यसै 53को
जब हामी पापी नै थियौँ तब उहाँ हाम्रो लागि मारिएको कुराहरू हामी जान्दछौँ।
4-5,
रोमीको पुस्तकमा भन्नुहोस् त, पढ्नुहोस् त।
4 र 5,
यशैया 53 को
4-5। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छोडियो, हाम्रा छेडियो, हाम्रा अधर्मका निम्ति ऊ हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको होइन
हो, पढ्नु न।
कोर्राको चोटले हामी निको भयौँ। आमेन।
अनि यहाँ बताउनु छ, निश्चय नै येशू ख्रिस्ट क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले कोर्रा मात्र खानेन, चोट मात्र खानेन, पिटाइ मात्र खानेन। उहाँ त्यो व्यक्ति, त्यो मानिस, येशू भनिने व्यक्ति चाहिँ, येशू भनिने मानिस चाहिँ पिटाइ, कोर्राको चोट खाने, क्रुसमा टाँगिने त्यति मात्र भएन। त्यो मानिसले चाहिँ हाम्रो अपराधहरूको निम्ति उहाँलाई काँडाले छेडियो, यहाँ छेडियो, यो हातमा किल्ला ठोकियो, हाम्रो अपराधहरू, हाम्रो पापहरूको लागि। अनि किन हामीलाई निको बनाउनको लागि, हामीलाई शान्ति दिनको लागि, हामी असल तरिकाले जीवन प्राप्त गर्न सकौँ भनेर। के तपाईँले यो कुराहरूले खोज्दैन कि तपाईँ चढ्नु पर्ने त क्रुसमा, तर त्यो व्यक्ति जो सबै मानिसहरूको नजरमा एकदमै नराम्रो ठहरियो, त्यो व्यक्ति चाहिँ तपाईँको पापको लागि क्रुसमा टाँगिनु चाहिँ कस्तो लाग्छ तपाईँलाई? आफैले सोच्नु पर्छ। जब हामी पापी छँदा छँदै नै परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, हामी पापी छँदा छँदै नै उहाँ क्रुसमा टाँगिसक्नुभयो। हामी पापी छौँ है, तैपनि उहाँ हाम्रो पापहरूको लागि चढी जानुभयो क्रुसमा। तर तपाईँलाई थाहा छ, कुनै पनि रगत, बोकाको रगतले, साँडेको रगतले अनि कुनै मानिसको पाप त्यो हरण गर्न सक्दैन थियो। मानिसहरूले यो संसारमा पनि त्यही प्रकारको अझ पनि ढाँचा, चाल चलनहरू अझ पनि छ। त्यो मानिसहरूले गर्ने प्रक्रिया भनेको अझ पनि त्यस्तै छ। कहीँ हाम्रो पाप ढाकिन्छ कि भनेर बलिदिन्छ, केही जनाहरूले त्यो सबै कार्यहरू गर्नुहुन्छ। तर मेरा प्रिय हो, हिब्रूको पुस्तकले बताउँदछ। हिब्रू 10:4 पनि हेर्नुहुन्छ या हिब्रू 9:22 तिर हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, साँडे र बोकेको रगतले, हिब्रू 9:22 पढिदिनुहोस् त, रगतले अनि कुनै मानिसको पाप चाहिँ हरण गर्न सक्दैन भनेर बताउँदछ।
हिब्रू 9:22। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबथोक शुद्ध पार्दछ, तर रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
अनि 10 अनि 4 पढिदिनुहोस् त, 3 र 4 पढिदिनुहोस् हिब्रू 10 को।
तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न सम्भव छ।
10:4 पढ्नुभयो, फेरि पढ्नुहोस् त।
हिब्रू 10:4। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ।
असम्भव छ, साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ, तर खुन नबगाइकन अनि पाप चाहिँ ढाकछोप गर्न सकिँदैन या हटाउन सकिँदैन भनेर अनि बताउँदछ। कसैको बलिदान चाहिँ चाहिन्छ, अनि त्यो बलिदान चाहिँ सबैभन्दा पहिला चाहिँ अनि बगाइएको कुराहरूमा चाहिँ हेर्नुहुन्छ भने अब मोसाको समयमा जुन उहाँहरूले बगाउनु भएको त्यो रगत थियो, जुन पहिलो छोरा मर्ने काम भएको थियो, त्योभन्दा अघिल्लो रातमा जसको जसको घरको अगाडिपट्टि यस्तो घरको माथिल्लो पट्टि यस्तो यस्तो खुन लगाइएको हुन्थ्यो, यतापट्टि यतापट्टि अनि माथिपट्टि चौखटमा, अनि त्यो व्यक्तिहरूको घरमा कहिले पनि मृत्युको स्वर्गदूतहरूले अनि प्रवेश गरेन, अर्थात् यमराज प्रवेश गर्न सकेन तिनीहरूको घरभित्र।
चौखटमा।
तर ती व्यक्तिहरूको घरमा छिर्यो जसको घरभित्र यस्तो चौखटहरूमा अनि रगत लगाइएको थिएन। अनि त्यो चाहिँ धेरै वर्ष पहिला लगाइएको थियो। त्यो चाहिँ थुमा जो चाहिँ निष्कोट र निष्कलङ्क थियो, एउटा बलि चाहिँ चढाइयो, त्यस कारणले गर्दा त्यो व्यक्तिहरू सुरक्षित थियो। तर जब हेर्नुहुन्छ यो संसारको लागि, त्यतिखेर त इजरायली संसारहरूको लागि बगाइएको थियो भने यो संसारको लागि बगाइएको रगत भनेको क्रुसमा बगाइएको रगत हो, जुन चाहिँ हामीले यहाँनिर देख्दछौँ। एउटा रगत चाहिँ बगाउनु पर्ने थियो है, अनि त्यो रगत चाहिँ येशू ख्रिस्टले बगाउनु भयो। अनि तपाईलाई थाहा छ, उहाँ त मारिनु भयो तपाई र मेरो पापहरूको लागि। उहाँ तपाई र मेरो पापहरूको लागि मारिनु भयो। उहाँ त छेडिनु भयो, कोर्राको चोटहरू लाग्यो, काँडादेखि लिएर किल्लादेखि लिएर उहाँले गर्नुपर्ने सबै चाहिँ उहाँले गर्नुभयो। तर उहाँ फिलिपीको पुस्तकमा हेर्नुहोस् त, फिलिपीको पुस्तक फिलिपी 2 अध्याय अनि 9, 10, 11 हामी पढ्नेछौँ।
त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। 12।
प्रभुलाई धन्यवाद दिनुहोस्।
तपाईँले जब देख्नुहुन्छ यहाँ, अनि त्यही व्यक्ति जो व्यक्ति चाहिँ एकदमै साधारण रूप भएको, जो चाहिँ गुङ्गो लङ्गोलाई निको बनाउँदै हिँड्ने, अनि शरीरमा हुँदाखेरि, त्योभन्दा अगाडि आत्मामा हुँदा परमेश्वर, जो स्वर्गमा हुँदाखेरि सबै थोक बनाउनु हुने परमेश्वर, त्यही शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब मारिनुभयो, जब उहाँले काम पुरा गर्नुभयो, तब उहाँले चाहिँ एउटा नाम प्राप्त गर्नुभयो, एउटा ठाउँ प्राप्त गर्नुभयो। उहाँ चाहिँ सबैभन्दा माथि उछालिनुभयो। हरेक नामभन्दा माथि उहाँको नाम चाहिँ रह्यो। जहाँ स्वर्ग मुनि पृथ्वी माथि, हैन? स्वर्ग मुनि र पृथ्वी माथि कुनै पनि यस्तो नाम दिएको छैन जसमा उद्धार र मुक्ति होस्। आमेन। जसको नाममा उद्धार र मुक्ति होस् कसैमा छैन। धेरैले भन्दछ ख्रिस्ट आए, ख्रिस्ट आए, ख्रिस्ट आए, तर कसै ख्रिस्ट होइन, कोही पनि ख्रिस्ट होइन। तर यही मात्र व्यक्ति जो हो, जो हाम्रो पापहरूको लागि, हाम्रो अधर्महरूको लागि, हाम्रो पापहरूको लागि छेडियो, काटियो, मारियो, यही व्यक्ति आज चाहिँ पुनरुत्थान जब हुनुहुन्छ 3 दिन 3 रात, म भन्दै गर्दाखेरि 3 दिन र 3 रात कयौजनाले भन्दछ शुक्रबार येशू ख्रिस्ट मारिनुभयो भनेर, है। अनि शुक्रबार, शनिबार, आइतबार यसरी गर्नुहुन्छ। अनि त्यसपछि आइतबार बिहान एकचोटि चाहिँ उहाँसँग भेट हुने कुराहरू मात्र गर्नुहुन्छ। इजरायलीहरूको त्यस्तो हुँदैन मेरो प्रिय। इजरायलीहरूको त भोलि शनिबार साँझ नै आइतबार लागिसक्यो, है। त्यो कुराहरू बुझ्नुहुन्न। अनि 3 दिन 3 रात उहाँहरूको जब भोलि साँझ नै आइतबार भइसक्छ भने अब भोलि दिउँसो, आज राति अनि आज 3 बजेतिर मरेको हुन् भने येशू ख्रिस्ट कसरी 3 दिन 3 रात हुन्छ? यसमा प्रश्न चाहिँ उठ्छ, है। किनभने रोमन क्याथोलिक चर्चले जे पनि ल्यायो त्यो सबै कुराहरू चाहिँ खत्तम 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 मात्र ल्यायो। यद्यपि पनि अब नराम्रो होइन, इस्टर चाड मनाउनुहुन्छ, क्रिसमस चाड मनाउनुहुन्छ, होइन? अनि विभिन्न प्रकारको चाडहरू चलिरहेको छ। सबै आत्मिक कुराहरूले हेर्दाखेरि राम्रो कुराहरू देखिन्छ, तर जुन कुराहरू चाहिँ प्रमाण बिनाको दिन्न, उत्तर, सही उत्तर दिन्न, त्यो कुराहरू चाहिँ गलत ठहरिन्छ। बाइबलले प्रमाण दिनुपर्दछ, मैले प्रमाण दिएर हुँदैन, होइन? तर मैले जोड्दै गरेको कुरा चाहिँ यहाँनिर जोडिन्छ। स्वर्ग मुनि पृथ्वी माथि कुनै पनि नाम दिएको छैन, तर एउटै मात्र नाम छ जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। अनि प्रेरित 10:36 भन्दछ सबैका प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। अनि त्यही प्रभु हुनुहुन्छ जसलाई भनिन्छ, त्यही प्रभु हुनुहुन्छ, त्यही प्रभुको अगाडि हरेक घुट्नाहरू टेकिन्छ अनि त्यही प्रभुको अगाडि हरेक जिब्रोले स्वीकार गर्नुपर्दछ। त्यही प्रभु हुनुहुन्छ जो प्रभु यस संसारमा त प्रभुहरू कति हुनुहुन्छ हुनुहुन्छ, भगवानहरू कति हुनुहुन्छ हुनुहुन्छ, यस संसारमा परमेश्वरहरू कति हुनुहुन्छ हुनुहुन्छ, होइन? परमेश्वरहरू कति हुनुहुन्छ, भगवानहरू कति छ, होइन? अनि त्यसै गरेर के भन्छ अर्को, राजाहरू त कति छ कति यस संसारमा, तर उनीहरूको राजा भनेको एउटै मात्र हुनुहुन्छ येशू ख्रिस्ट। आमेन। एउटै मात्र परमेश्वर हुनुहुन्छ, एउटै मात्र भगवान हुनुहुन्छ, एउटै मात्र सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ जो येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। जसलाई प्रकाशको पुस्तक 19:17 बताउँदछ, 16-17 देखिन्छ, जो रगतले चोबिएको छ, जसको वस्त्रहरूमा लेखेको छ Lords of Lords, God of Gods, हैन? Lord of Lords and God of Gods भन्नुको अर्थ परमेश्वर है, देवताहरूका देवता हैन भने जस्तै परमेश्वरहरूका परमेश्वर अनि राजाहरूका राजा अनि को चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यही परमेश्वरको अगाडि हरेक घुट्टाहरू टेकिनु पर्दछ।
तपाईँलाई थाहा छ, मैले आज जोड्दै गरेको कुराहरू चाहिँ एफिसी 1 अध्याय, एफिसी 1 अध्याय हेर्नुहोस् त। एफिसी 1 अध्याय 19, 20, 21, 22 पढिदिनुहोस्, 23 पनि पढिदिनुहोस्।
अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमा माथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाउनुभयो। आमेन।
यहाँ जब हेर्नुहुन्छ एकदमै अर्थपूर्ण शब्दहरू पाउनुहुन्छ। तपाईँ र म विश्वास गर्नेहरू है, तपाईँ र म विश्वास गर्नेहरू जो ख्रीष्टमाथि हामी विश्वास गर्दछौँ, अनि तपाईँ र म विश्वास गर्नेहरूले यो बुझ्नु पर्दछ। कैयौँजना त भन्दछन् कि ओहो मृत्युसँग डर लाग्छ मलाई। मृत्युसँग कहिले पनि नडराउनुहोस् तपाईँ। यो भनेर नडराउनुहोस् कि म नर्क जान्छु भनेर होइन, तर म स्वर्ग जान्छु भनेर एकदमै गर्वको साथमा घोषणा गर्नुहोस्। आमेन। तपाईँ खुसी हुनुहोस्। र अर्को कुरा जोड्दै गरेको कुरा चाहिँ जब उहाँ मारिनु भयो नि, मृत्युबाट 3 दिन 3 रातपछि योनाको चिन्हहरू जब पुरा गरेर उहाँ चाहिँ फेरि पनि पुनरुत्थान हुनुभयो, जी उठ्नुभयो, तब उहाँले चाहिँ स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुभयो। पृथ्वीमा एकजना अघि मैले जोड्दै गरेको पृथ्वीका शैतान चाहिँ पृथ्वीको परमेश्वर हुँ भनेर गर्व गर्ने गर्दछ। जसलाई चाहिँ येशू ख्रीष्टलाई परीक्षा गर्न आयो, येशू ख्रीष्टलाई परीक्षा गर्न आउँदाखेरि येशू ख्रीष्टलाई इन्कार गर्नुभयो र फेरि पनि त्यो पृथ्वीको अधिकार पनि लिनुभयो, स्वर्गको अधिकार पनि लिनुभयो। जब उहाँ नर्कमा डम्पिङ गर्न सबै मानिसहरूको पापहरू लिएर जब जानुभयो, त्यहाँ चाहिँ समस्त अधिकार त्यहाँको लिनुभयो। अनि उहाँले आफ्नो हातमा के लिनुभयो? चाबी लिनुभयो नर्कको। आमेन।
आमेन।
प्रकाशको पुस्तकले बताउँदछ उहाँको हातमा नर्कको चाबीहरू छ भनेर। अनि पत्रुसको पुस्तकले बताउँदछ उहाँमा नर्क गएर पनि प्रचार गरेको कुराहरू चाहिँ देखिन्छ हामी। अनि मैले तपाईँहरूले भन्दै गरेको कुरा चाहिँ यो पृथ्वीको समस्त अधिकार लिनुभएको छ। अनि मैले अर्को कुरा जोड्दै गरेको कुरा चाहिँ मृत्यु हो, जसको कारणले गर्दा यस्तो चिज हो मृत्यु, हरेक व्यक्ति हरेक जनहरूमा त्यो मृत्यु आउने गर्दछ, कुनै न कुनै कारणवश आउने गर्दछ। कुनै एक्सिडेन्ट, कुनै रोग बिमारी होइन, कुनै घाउहरू खटिराहरू, केही न केही कारणहरूले गर्दा, इलेक्ट्रिसिटी सकको कारणले होला, या कोही सुसाइड गरेर होला, कोही पोइजनबाट होला, कोही जम्पिङ गरेर होला, केही न केही कारणबाट आउने गर्दछ त्यो मृत्यु। अनि त्यो मृत्युबाट हरेक व्यक्तिहरूले डराउने गर्दछ, किनभने उसले अझ पनि त्यो यदि विश्वासी हो भने त्यो कहिले अझै पनि बुझेको हुँदैन भने त्यो चाहिँ अझै पनि कहीँ कहीँ मिसअन्डरस्ट्यान्डिङ, गलत फहमीमा छ। तर यो कुरा बुझ्नुपर्छ, मैले जो माथि विश्वास गरेको छु त्यो स्वर्गको पनि अधिकारी हुनुहुन्छ, अनि पृथ्वीको पनि, अनि नर्कको पनि, जसले हाम्रो लागि सधैँको लागि नर्क बन्द गरिदिनु भएको छ। आमेन। अनि शैतानहरू चाहिँ उसका सबै अधिकारीहरू, नियम कानुनहरू, उसको तम्सु किल्लाहरू, हाम्रो पापहरूलाई देखाउने सबै माध्यमहरू कसको मुनि राखिदिनु भएको छ? येशू ख्रिस्टको पाउ मुनि। आमेन।
आमेन।
अनि पाउ मुनि राखिदिएको कारणले गर्दा हामी यो कुराहरूमा खुसी हुनुपर्दछ र गर्व गर्नुपर्छ कि उहाँ चाहिँ हाम्रो लागि चाहिँ अनि मारिएर 3 दिन 3 रातपछि उठ्नुभयो, जी उठ्नु भएर। अनि तपाईँलाई थाहा छ त्यो चाहिँ कसको अधीनतामा राखिदिएको छ भने उहाँको शरीरहरूमा। आमेन, आमेन। कसको अधीनतामा राखिदिएको छ? उहाँको शरीरमा। तपाईँ र म को हौँ त्यसो भए? उहाँको शरीर। हालेलुया। हामी ख्रिस्टमा एउटै शरीर हौँ सबैजना। आमेन। अनि तपाईँ र म माथि कुनै पनि किसिमको विजय चाहिँ हुन पाउँदैन। तर यो कुराहरू चाहिँ कैयौँपल्ट अनि हुन पाउँदैन। जो स्वर्ग र पृथ्वीको समस्त अधिकारी हुनुहुने त्यो सिंहासनको दाहिने हातपट्टि जो बस्नु भएको छ, जो राजगद्दी प्राप्त गर्नुभयो, त्यो परमेश्वर त सबैका प्रभु हुनुहुन्छ, सबैका परमेश्वर हुनुहुन्छ। तर त्यही परमेश्वरलाई आफ्नो हृदयको परमेश्वर बनाउनुको सट्टा, आफ्नो हृदयको मालिक बनाउनु सट्टा हामीले भन्दछौँ कि तपाईँ मेरो परमेश्वर हुनुहुन्न भन्दछौँ। अनि उहाँले भनेको कुराहरूलाई आज्ञा पालन गर्दैनौँ। उहाँले के भन्दै हुनुहुन्छ त्यो आज्ञाहरू पालन हामी गर्दैनौँ, तर आफ्नो मनोमानी गर्दछौँ। उहाँलाई खुट्टा मुनि राख्दछौँ र हामी सिंहासनमाथि बस्न खोज्दछौँ। उहाँको स्वरहरू हामी सुन्न चाहँदैनौँ, तर हाम्रो स्वर मात्र परमेश्वरले सुनुन् भन्ने चाहन्छौँ। यति धेरै पानाको लिस्टहरू तयार गर्छौँ नि हामीले, प्रार्थना यो यो गर्छु, यो यो गर्छु, अनि सधैँ येशूले सुन्नुभएको छ, सधैँ येशूले सुन्नुभएको होस्, सधैँ येशूले सुन्नुभएको होस् भनेर भन्छौँ। तर एक समय पनि हामी भन्दैनौँ येशू म तपाईँको आवाज सुन्छु। आमेन। यो भन्नुपर्छ, तर हामी भन्दैनौँ कि येशू तपाईँको आवाज सुन्छु। संसारले जे गरिरहेको हुन्छ अनि त्यही गर्नको लागि मन लाग्छ। येशूले आफ्नो त्यो सबै त्यो इच्छाहरूलाई के गर्नुभयो? अधीनमा राख्नुभयो। उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, उहाँ पनि जवानी अवस्थामा हुनुहुन्थ्यो, अनि उहाँले तर पाप गर्नु भएन। तर उहाँले चाहिँ आफूलाई अधीनमा राख्नुभयो, आफूलाई नम्र तुल्याउनु भयो। कैयौँजनाले आफूलाई नम्र तुल्याउनुहुन्न, कैयौँजनाले आफूलाई प्रेममा राख्नुहुन्न, आफूलाई चाहिँ धैर्यवान चाहिँ गराउनुहुन्न। केवल के चाहनुहुन्छ भने म जस्तो छु त्यस्तैबाट सबै कुराहरू प्राप्त होस् भनेर चाहनुहुन्छ। तर त्यो कुराहरू असम्भव छ। किनभने येशू ख्रिस्ट सबै कुराहरू त्याग्दै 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 आउँदाखेरि आखिर अन्तमा तपाईँ र मेरो सबै संसारहरूको लागि, सबै मानिसहरूको लागि उहाँ मारिनुभयो। मारिँदाखेरि उत्तम बलिदान चढाएपछि मात्र उहाँले त्यो नाम प्राप्त गर्नुभयो, त्यो ठाउँ प्राप्त गर्नुभयो, सबै कुराहरूमाथि विजय प्राप्त गर्नुभयो। तपाईँ र म चाहिँ आफ्नो हृदयमा चाहिँ भन्नुपर्छ, प्रभु मेरा परमेश्वर तपाईँ हुनुहुन्छ है। हामी भन्नुपर्दछ तपाईँ मेरो परमेश्वर हुनुहुन्छ है, तपाईँ मेरो मालिक हुनुहुन्छ। म तपाईँको आवाजहरूलाई सुनिरहेको थिएन प्रभु, मलाई सुन्न दिनुहोस् है। कैयौँपल्ट हामीले त्यसरी हामी सुन्दैनौँ, त्यसरी वास्ता र फिक्री गर्दैनौँ, तर हामीले अनि धेरै प्रकारको कामहरू हामी गर्न पुग्दछौँ। जुन पवित्र आत्मा जो तपाईँको हृदयभित्र छ अनि त्यसलाई चाहिँ चोट पुग्ने, घात पुग्ने, उहाँलाई चाहिँ दुःख तुल्याउने अनि हामी काम गर्ने गर्दछौँ। अनि निराश बन्नुहुन्छ पवित्र आत्मा। तर प्रभु जान्नुहुन्छ कि तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। तर सही समयमा हामी पश्चातापी हुन्छौँ, सबै समयमा सही समयमा हामी प्रभुमा आज्ञाकारी हुन्छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आमेन।
म तपाईँहरूलाई भन्दै गरेको कुराहरूमा हरेक दिन प्रभुलाई सम्झनु, पश्चातापी हुनु, अनि त्यो एकदमै छुट्टै आशिषको कुरा हो। तर संसारले गरेको ढाँचा जस्तो तपाईँले नगर्नुहोस् भन्ने म चाहन्छु है। कयौँजनाले अनि विभिन्न थरीको यो समयमा इस्टर सन्डे भनेर भनिन्छ। आइतबारको दिनमा रोमन क्याथोलिक चर्चले क्रिसमसमा क्यारल खेलिन्छ, अनि त्यसपछि सेन्टा क्लाउज हुन्छ, अनि सेन्टा क्लाउजले चाहिँ सबै चाहिँ चक्लेट बाँडेको हुन्छ, अनि जुन जुन प्रार्थनाको विषय लेखेको हुन्छ त्यसको सबै उत्तर दिन्छ भनेर अनि एकछिनपछि जान्छ है। अनि जुन हाम्रो पनि त्यस्तै हुन्छ, कैयौँपल्ट व्यवहारहरू प्रार्थना गर्छौँ गर्छौँ गर्छौँ, उत्तर पाइसकेपछि प्रभु को हुनुहुन्छ साइड लगाइदिन्छौँ, अनि हामी फेरि त्यही बाटो हिँडिरहेको हुन्छौँ। प्रार्थना गर्छौँ गर्छौँ, उत्तर पाइसकेपछि अनि परमेश्वरलाई एकातिर, आफू चाहिँ अगाडि, त्यसरी चाहिँ हुन भएन। र मैले जोडेको कुराहरू चाहिँ अहिले रोमन क्याथोलिक चर्चहरूले अहिले के गर्नुहुन्छ भने अन्डाहरूलाई रङ्गी बिरङ्गी चङ्गी बनाउनुहुन्छ, अनि त्यसपछि खरायोहरू खडा गर्नुहुन्छ, अनि त्यसपछि कुखुराहरू बनाउनुहुन्छ, अनि त्यहाँ चाहिँ भन्नुहुन्छ यो कुखुरा र खरायोको सम्बन्धबाट एउटा अन्डा जन्मिन्छ, अनि त्यसले चाहिँ अनि प्रजनन शक्तिको सामर्थ्यलाई प्रकट गर्ने गर्दछ भनेर। तर उहाँहरूलाई थाहा छैन उनीहरूले कसलाई पुज्नुहुन्छ, कसलाई मान्नुहुन्छ भन्ने धेरैजनालाई थाहा छैन। जुन हेरोद राजाले त्यतिखेर अनि मान्ने गर्दथे, त्यही हेरोद राजा जुन येशूलाई मार्ने काम गरे, पिलातसले मार्ने काम गरे, तिनले जुन निस्तार चाड मनाउने गर्दथे, त्यो चाड भनेको यो मोसाको समयमा जुन काटियो त्यो निस्तारले गर्दा होइन, तर उनीहरूको चाड चाहिँ जुन निम्रोद भनिन्छ, जसको उपलक्ष्यमा क्रिसमस भनेर भनिन्छ होइन, 25 डिसेम्बर भनिन्छ। अनि त्यो व्यक्ति चाहिँ सेमिरामिसको अनि श्रीमान मरेपछि 40 दिन 40 रातसँग विलाप गरेको कुराहरू देखिन्छ। अनि त्यही देवताहरूले पुज्ने काम चाहिँ अनि इजिप्टले, मिश्र देशले गर्थ्यो, अनि त्यहाँ इडोमियाले गर्ने गर्दथ्यो, अनि त्यही काम चाहिँ रोमन क्याथोलिक चर्चले गर्ने गर्दछ। आज त्यसको विकासमा आउँदछ, तर हामी चाहिँ येशू ख्रिस्टको मृत्युपछि 3 दिन 3 रातपछि पुनरुत्थान भएको घोषणा गर्छौँ। र यसमा धेरैजनाले धेरै प्रकारले उपवास, धेरै प्रकारको खुसियाली, धेरै प्रकारको आनन्द मनाउनुहुन्छ, त्यो चाहिँ फरक कुरा हो। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु यो कुरा कि येशू ख्रिस्ट शनिबार को दिनको साँझ जब उहाँ पुनरुत्थान बन्नुहुन्छ, यस कुराहरूमा बिहान चाहिँ मैले भन्दै गरेको किन तपाईँहरूलाई प्रश्न उठ्ला कि हरेकजनाले त बिहान आइतबार भेट्न जानुहुन्छ, शनिबारको दिन शनिबारको साँझ जब हुन्छ तब येशू ख्रिस्टको पुनरुत्थान हुन्छ। तर आइतबार चाहिँ बिहानतिर मगदलिनी अनि है अनि मार्थाको कुराहरू भेट गरेको कुराहरू चिहानमा गएको देखिन्छ, बिहानै एक बिहानै गएको कुराहरू देखिन्छ। त्यस कारणले गर्दा अनि बिहानपल्ट धेरैजनाले त्यसरी आइतबारको दिनलाई हेर्नुहुन्छ, तर शनिबारको दिनमा उहाँहरू इजरायलीहरूको आइतबार सुरुवात भइसकेको कारणले गर्दा शनिबारकै साँझ उहाँको पुनरुत्थान भइसकेको हुन्छ है। त्यस कारणले गर्दा तपाईँहरूले यो कुराहरू, साँचो कुराहरू एकदमै ख्याल गर्नुहोला। 3 दिन 3 रात हुन पर्यो येशू ख्रिस्ट मारिएको। शनिबारको साँझ यदि येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको भने उल्टो गरेर आउनुहोस्, 3 दिन 3 रात। या आइतबार बिहान पुनरुत्थान भएको हो भने त्यहाँबाट तपाईँहरूले गर्नुहोस् 3 दिन 3 रात। यदि शुक्रबार 3 दिन 3 रात पुग्दछ भने शुक्रबार नै मारिएको हो। यदि बिहिबार पुग्दछ भने बिहिबार नै मारिएको हो। यदि बुधबार पुग्छ भने बुधबार मारिएको हुन्छ। यदि मङ्गलबार पुग्छ भने मङ्गलबार। तपाईँहरूले गणना गर्ने काम तपाईँहरूको हातमा, 3 दिन 3 रात। किनभने योना चाहिँ 3 दिन 3 रात माछाको पेटमा थिए, त्यसकारण त्यो पुरा हुनुपर्दछ।
र तपाईँहरूलाई उत्साह गर्न चाहेको कुरा चाहिँ कहिले कहिले पनि शैतानको अन्धकारको शक्तिहरूबाट नडराउनु पर्दछ। तपाईँले हकार्नु पर्दछ, तपाईँले खेद्नु पर्छ। त्यो रोग होस्, बिमारी होस्, कुनै पनि त्यस्तो थोकहरू होस् जुन तपाईँको जीवनमा आएको छ, त्यसलाई तपाईँले इन्कार गर्नु पर्दछ। र त्यसको येशू ख्रिस्टले जुन सामर्थ्य लिनुभएको छ, त्यो सामर्थ्यलाई तपाईँले महसुस गर्नुपर्दछ। मैले भनेको कुरा बुझ्नुभयो? उहाँ मृत्युपछि स्वर्ग जानुभयो। स्वर्ग गएपछि सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुभयो। सबै कुराको अधिकारी हुनु भनेको नै के हो? अनि दाहिने हातपट्टि बस्नु हो। अनि अर्को कुरा चाहिँ के हो भने उहाँ सबै अन्धकारको शक्तिहरूलाई, सबै अन्धकारको शक्तिको कामहरूलाई उहाँले चाहिँ पैताला मुनि चाहिँ राख्नुभयो। अनि अर्को कुरा चाहिँ यो तपाईँहरूको अनि है तपाईँहरूलाई सुन्दै हुनुहुन्छ मेरो कुरा? अनि तपाईँहरूलाई यो सामर्थ्य प्रभुले दिनुभएको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। अनि हामी चाहिँ महसुस गरौँ आजको दिनमा प्रभु मलाई तपाईँ मेरो प्रभु हुनुभएको होस् र म तपाईँको सेवक बन्न सकु भनेर प्रार्थना गर्नुहोस् है।